नमस्कार, जनजीवन हट न्युजको साथमा छु म विकास श्रेष्ठ। गत वर्ष चैत 15 गते काठमाडौँको तिनकुनेमा राजावादीहरूले राजासहितको हिन्दू राष्ट्र स्थापना गर्न अभियान चलाएका थिए। त्यसको नेतृत्व मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरेका थिए। त्यस दिन मध्याह्न 12 बजेतिर प्रचण्ड गर्मी बढेको थियो। तिनकुनेको माहौल पनि राजावादीहरूले त्यत्तिकै तताउने माहौल बन्दै थियो। राजावादीहरूको अभियान सुरु हुने तर्खर भइरहेको बेला एकाएक तिनकुने क्षणभरमै रणभूमिमा परिणत भयो। सरकारको लापरवाही भनौँ या कमजोरी, अदूरदृष्टिका कारण उक्त घटनामा एकजना पत्रकार सहित दुईजनाको ज्यान गयो, केही घाइते पनि भए। उक्त आन्दोलनको मुख्य आरोपीको रूपमा अहिले पूर्वपक्षका लागि डिल्ली बजार कारागारमा जीवन बिताइरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले जेलभित्रबाट एक भावुक र कारुणिक अपिल पत्र जारी गरेका छन्। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा को कति बेला जेल पर्छ भन्न नसकिने बताइरहेका छन्। यहाँ पूर्वाग्रह र प्रतिशोधले पनि जेल राख्ने गरेको केही दिन अगाडि मात्रै भनेका थिए। हो, दुर्गा प्रसाई र रवि लामिछानेमाथि पनि प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले यस्तै प्रतिशोध साधेको जनतामा बुझाइ छ। त्यसैका शिकार अर्थात् बलिको बोका बनेका दुर्गा प्रसाईको सचिवालय मार्फत यो अपिलमा आफ्नो व्यक्तिगत पीडा नेपाली जनतामा छरपष्ट पोखेका छन्। उक्त अपिलमा पारिवारिक वेदना र राजनीतिक अभियानप्रतिको अडानलाई निकै नै मार्मिक ढङ्गले प्रस्तुत गरेका छन्। उनी लेख्छन्, अहिले हातखुट्टा बाँधिएको कैदी बनेर बस्नु परेको छ। म यहाँ बाँचिरहेको मात्र छैन, आगामी यात्राको योजना बनाउँदैछु। आफ्नो कुनै गल्ती नभएको र त्यहाँ आफूलाई मार्न षड्यन्त्र भइरहेको थाहा पाएपछि मात्र गाडी प्रहरीतर्फ हुइक्याएको बताएका छन्। उनी भन्छन्, जब एक्कासी मेरै गाडीमा असुर ग्यास खस्यो, मेरै अगाडिबाट प्रहरीको गोली गयो, मैले बुझेँ कि मलाई आज सिद्ध्याउने योजना रहेछ। अनि बल्ल मैले सवारी चालकलाई बाहिर निकालेर आफूले गाडी चलाएर प्रहरीतर्फ हुइक्याएको हुँ। मलाई त्यति बेला नै प्रहरीले नियन्त्रणमा लियोस् भन्ने थियो, तर लिएन। उनले आफ्नो कमजोरी, सरकारले नागरिक मार्ने अभियानमा बदनाम गराउन वर्दीधारी गुन्डा खटाउँछ भन्ने पूर्व अनुमान गर्न नसक्नु आफ्नो कमजोरी भएको बताएका छन्। बाहिरबाट कडा देखिए पनि आफू भित्रबाट अत्यन्तै भावुक रहेको खुलासा गर्दै प्रसाईले आफ्नो पारिवारिक पीडालाई शब्दमा पोखेका छन्। उनको अपिल पत्रको सबैभन्दा मार्मिक पक्ष भनेको वेदना देखिएको छ। सबै नेपालीले आफ्नो सन्तानका लागि समय बिताउन पाउन्, प्रत्येक हजुरबुवा हजुरआमाको काखमा नाता नातिना रहुन् भनेर आफूले अभियान सुरु गरेको हो। मलाई मेरो नातिले धेरै याद गर्छ रे, हजुरबुवा कहिले आउनुहुन्छ भनेर सोध्छ रे, परिवारले बाहिर जानुभएको छ, छिट्टै आउनुहुन्छ भन्दा मोबाइलमा फोटो हेरेर बस्छ रे। नातिलाई देख्न तीव्र इच्छा र उनकै अगाडि भक्कानिएर आफ्नो कमजोरी देखाउनु नचाहने युद्धले उनको पत्रलाई थप कारुणिक र मर्मस्पर्शी बनाएको छ। एक मनले सोध्छ कारागारमै बोलाएर एकछिन भए नि नाति खेलाउँ, अनि फेरि सोध्छु के सम्हालिएला र मन, नाति अगाडि कानिए भने के भन्ठान्ला उसले। त्यस्तै डाक्टर बनेर फर्कँदै गरेकी छोरीलाई स्वागत गर्न एयरपोर्टमा पुग्न पाउने रहर रहरमै सीमित हुने भएकोमा उनले गहिरो दुःख व्यक्त गरेका छन्। विद्यार्थी बनाएर पठाएको छोरी यही महिना डाक्टर बनेर फर्किँदैछिन्। एयरपोर्टमै पुगेर पिता प्रेम दर्शाउला भन्ने रहर रहरमै सीमित हुने भयो। आफ्नो अभियान रहरले नभई परिस्थितिले जन्माएको उनको दाबी छ। लघु वित्तको ऋण तिर्न नसकेर तीन दिदीबहिनीले गरेको आत्महत्या र प्रेम आचार्यले गरेको आत्मदाह जस्ता घटनाले आफू भित्रदेखि हल्लिएको र केवल आफ्ना लागि मात्रै बाँच्नुको अर्थ नदेखेपछि देशका व्यथिति विरुद्ध आवाज उठाएको उनले स्पष्ट पारेका छन्। जब आत्मदाह गरेको प्रेम आचार्यको सुसाइड नोट पढ्दा आज पहिलो पटक भन्दैछु कि म ढोकामा चुकुल थुनेर रोएको छु। उनको आफ्नो अभियान राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउको लागि भएको दोहोर्याएका छन्। उनले ब्याङ्कको ऋण नतिर्ने हल्लाको खण्डन गर्दै आफूले नियमित किस्ता तिरिरहेको र राज्य सत्ताले चाहेको भए आफूलाई अहिले कालो सूचीमा राखेको हुने थियो भन्दै तर्क समेत गरेका छन्। उनले आफ्नो समर्थकहरूलाई दुखी नहुन र पीडितहरूलाई घाँस काटेर भए पनि सहयोग गर्न आग्रह पनि गरेका छन्। आर्थिक अभावमा उपचार नपाउने बिरामीहरूलाई आफ्नो नाममा बीएनसी अस्पतालमा उपचार गराउन र खाना धौधौ हुनेहरूका लागि अभियान मार्फत सहयोग माग्न उनले आह्वान समेत गरेका छन्। उनले झिनो आशा राख्दै सूर्यमा ग्रहण कतिन्जेल लाग्ला र एक दिन त खुल्ला नि आकाश, अनि उज्यालो हुनेछ नेपाल, अनि उज्यालो हुनेछ धरती, हामी मिलेर बनाउला नेपाल।
भन्ने झिनो आशा राखेका छन्। हस्त, आजलाई जनजिब्रो हट न्युज यति नै। हाम्रो अपडेटहरू हेर्दै रहनुहोला। आजको लागि बिदा हुन्छु। नमस्ते।